हेलो विद्यार्थी भाइ बहिनीहरू, यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा कक्षा 8 को चाहिँ पाठ 13 यानि कि रेखा र कोण अन्तर्गत संगत कोण भनेको के हो लिएर आए। संगत कोणको मतलब के हो? हामी चाहिँ यो भन्दा पहिला चाहिँ एकान्तर कोण पढेछौँ, समानान्तर रेखा भनेको के हो त्यो पनि पढेछौँ, छेदक रेखा भनेको के हो त्यो पनि पढेछौँ। त्यसका अलावा पनि अरू विभिन्न कोणहरूको बारेमा पढिसकेका छौँ। तर यो भिडियोमा हामी चाहिँ अब संगत कोणको मतलब के हो। अब संगत कोण सजिलै बुझ्न सक्नुहुन्छ यदि एकान्तर कोण बुझ्नु भएछ भने। तैपनि संगत कोणको परिभाषा यहाँ हेर्नुहुन्छ भने दुईवटा समानान्तर रेखालाई एउटा छेदक रेखाले काट्दा छेदकको एकैतिर पर्ने र समानान्तर रेखाको माथि माथि वा तल तल बन्ने कोणको जोडीलाई संगत कोण भनिन्छ। अब परिभाषाबाट क्लियर हुँदैन, यहाँ म चित्रबाट तपाईले क्लियर गर्छु। संगत कोणको मतलब के भन्छ, दुईवटा समानान्तर रेखा यानि कि एउटा रेखा मानव ए एबी र अर्को एउटा रेखा मानिहाल्नुहोस् सिडी, दुईवटा समानान्तर रेखा, एउटा समानान्तर रेखा चाहिँ एबी र एउटा समानान्तर रेखा सिडी, दुईटा रेखा छ, दुईवटा समानान्तर रेखा हो, यो दुईटै समानान्तर रेखा हो। यो दुईवटा समानान्तर रेखालाई एउटा छेदक रेखाले चाहिँ काटिदिएछ, पुरै काटिदियो। यो छेदक रेखालाई मानव यक्स र वाई नाम दिनुहोस्। यो यक्स वाई रेखाले चाहिँ एबी र सिडी रेखालाई काट्यो। कहाँ कहाँ काट्यो? यो एबी लाई यो ओ बिन्दुमा काट्यो र यो सिडी लाई यहाँ मानव यो एफ बिन्दुमा काट्यो। यहाँ दुईवटा चाहिँ बिन्दु हेर्नुहोस् कटेको ठाउँ, यानि कि एबी र सिडी दुईवटा समानान्तर रेखालाई एउटा छेदक रेखा एक्स वाई रेखाले, त्यो रेखाको नाम जे पनि दिन सक्नुहुन्छ, त्यसले काटिदिएछ। एबी लाई ओ बिन्दुमा काट्यो, सिडी लाई चाहिँ यो एफ बिन्दुमा काट्यो। अब यो कटेपछि यहाँ पनि चाहिँ चारवटा कोण बन्छ, 1 2 3 4, यो सब कोण हो। यो चारवटा कोण यहाँ बन्यो है, चारवटा कोण यहाँ बन्यो र चारवटै कोण यहाँ पनि बन्यो, यानि कि 5 6 7 8, यानि कि चारवटा कोण यो बिन्दुमा बन्यो, चारवटा कोण बिन्दुमा बन्यो। अब यो चाहिँ कटेपछि चार चारवटा कोण बन्यो, तर यसमध्ये संगत कोण कुन हो? त संगत कोणको मतलब के हो? यो जुन छेदक रेखा छ, चाहे छेदक रेखाको यतातिर चाहे छेदक रेखाको उतातिर जानुहोस्, छेदक रेखालाई क्रस नगर्नुहोस्, यहाँबाट उता र उहाँबाट यता आउने होइन, त्यो बोर्डर लाइन हो। संगत कोणको लागि छेदक रेखाको एकैतिर, चाहे उता दायाँतिर चाहे बायाँतिर, क्लियर हुनुहोस्, छेदक रेखाको दायाँ वा बायाँ एकतिर, त्यसपछि तल तल वा माथि माथिको कोणको जोडीलाई नै संगत कोण भनिन्छ। अब मानिहाल्नुहोस् यो यक्स why छेदक रेखा हो, छेदक रेखाको दायाँतिर मात्रै हामी गइरहेछौँ, यतातिर गएछौँ त दायाँतिर मात्रै हेर्ने हो भने यो 2 4 6 8 यो कोणको नाम हो। यसमध्ये यो एबी को माथि यो 2 नम्बर छ, यो माथि छ, ठिक छ, यो एबी को माथि छ भने यो सिडी को माथि यो माथि छ, ठिक, यानि कि 2 नम्बर र 6 नम्बर के छ, माथि माथि छ। यो 2 नम्बर र 6 नम्बर नै के हो त, संगत कोण हो। यानि कि यो रेखाको माथि लिनुहुन्छ भने यो रेखाको माथिवाला लिनुहोस्, यदि यो रेखाको तल आउनुहुन्छ भने यो रेखाको पनि तल आउनु, त यो रेखाको तल यो चाहिँ 4 नम्बर यो तल छ नि, यो तल नम्बर तल छ, यो एबी को यो तल छ, त यसको तल यो सिडी को तल यो 8 छ, हेर्नुहोस् है यो 8, यानि कि 4 र 8 पनि यो के हो त, संगत कोण हो। क्लियर? यानि कि यो छेदक रेखाको एकतिर हेर्ने हो भने दुईवटा चाहिँ संगत कोण भेटियो, एउटा तल तल एउटा माथि माथि। अब यतातिर आउनुहोस्, यतातिर आउनुहुन्छ भने यो 1 नम्बर यो माथि छ भने यसको माथि कुन हो, यो 5 नम्बर यो माथि छ, त माथि माथिको यानि कि 1 र 5 माथि माथि छ, त्यसपछि यो 3 चाहिँ के छ, तल छ, फेरि यो 7 पनि के छ, तल छ, यानि कि 3 र 7 तल छ, यानि कि 3 र 7 यो तल भयो, 3 र 7 यो तल भयो, ठिक छ, 3 र 7 तल भयो। यिनीहरू के हो त, संगत कोण हुन्, यिनीहरू संगत कोण हुन्। क्लियर? अब संगत कोण चाहिँ कसरी चिन्ने? सीधा रेखालाई एउटा छेदक रेखाले काटेछ भने छेदकको चाहिँ एकैतिर हेर्ने र तल तल छ, तल तल हेर्ने भने तल तलवालालाई मात्र जोडा लगाउनुहोस्, माथि माथि हेर्नुहुन्छ भने माथि माथि जोडा, यानि कि माथि माथिको एक जोडा संगत कोण, तल तलको संगत कोण एक जोडा।
ठिक छ? यानि कि सङ्गत कोण कति भयो? 1 2 3 4, चारवटा यो सङ्गत कोणहरू हो र सङ्गत कोण आपसमा बराबर हुन्छ। क्लियर? सङ्गत कोण आपसमा के हुन्छ? बराबर हुन्छ। अब यहाँ हेर्ने हो भने यो 2 र 6 के हुन्छ आपसमा? बराबर। यानि कि यहाँ लेख्न सकिन्छ 2 र 6 बराबर, सेम 4 र 8 बराबर। यो कोणको नम्बर हो, यो संख्या होइन कि 2 सँग 6 बराबर, त्यो नबुझ्नुहोस्। यो 2 नम्बर कोण र 6 नम्बर कोण सङ्गत कोण हो त आपसमा बराबर। त्यस्तै 1 नम्बर र 5 नम्बर आपसमा बराबर, त्यस्तै 3 नम्बर र 7 नम्बर आपसमा बराबर। अब चाहिँ परीक्षामा प्रश्न कसरी आउँछ? परीक्षामा प्रश्न यसरी आउँछ। यहाँ हेर्नुहोस्, म यहाँ एउटा बनाइदिइरहेको छु, जस्तै यहाँ हेर्नुहोस् है। अब यो चाहिँ यो A B C D, यो चाहिँ ई, यो एफ, यो जी, यो एच, यो चाहिँ कोण भइहाल्यो। अब यसमा चाहिँ एक्स why को मान पत्ता लगाउनुहोस् भनिदिन्छ, एक्स why हैन, अनि के अरे जेड, मानव यहाँ चाहिँ जेड पनि राखिदिउँ न, एक्स why, ल एक्स why अनि ल यहाँ राखौँ जेड। ठिक छ। अब एक्स why Z को मान पत्ता लगाउन छ। अब यसमा के छ भने यहाँ मानव यो चाहिँ 100 डिग्री, यो चाहिँ 80 डिग्री, अनि यो चाहिँ 80 डिग्री। ल अब पत्ता लगाऊ। यहाँ हेर्नुहोस् त, यो वाई माथि छ, यो माथि छ भने यहाँ 80 डिग्री यो माथि छ, त यो माथि माथिको बराबर हुन्छ नि त, सिधै वाई बराबर कति भयो? 80 डिग्री। के कारणले? सङ्गत कोण। सेम त्यस्तै अब यहाँ हेर्नुहोस्, यो यहाँ चाहिँ 80 डिग्री माथि छ, यहाँ एक्स छ, त्यही यहाँ एक्स इक्वल टु सिधै हामी के लेख्ने? 80 डिग्री। के? सङ्गत कोण, यो माथि छ, यो पनि माथि छ। क्लियर? अब यहाँ चाहिँ यो जेड को मान निकाल्नु पर्यो, जी को मान निकाल्नु पर्यो। क्लियर छ? एउटा कसरी निकालिदिनु भने जस्तै एकान्तर कोण पढिएछ नि हामी, यो कोण र यो कोण त एकान्तर कोण हो, त्यो एकान्तर कोण हो भने यो जी, यो चाहिँ जी बराबर के अरे यो अथवा यो कोण जी नै भनौँ, कोण जी बराबर सिधै 80 डिग्री। के? एकान्तर कोण, यो एकान्तर कोण लेख्नु पर्यो, यो एकान्तर कोण। ठिक छ। अब जेड को मान पत्ता लगाउनु पर्यो, यो तल छ, यो तल छ, यानि कि कोण जेड बराबर सिधा जेड को मान है, यो सिधै जेड को मान चाहिँ यो 80 डिग्री। किन? यो सङ्गत कोण, यो सङ्गत कोण भएकोले, यानि कि यो तल छ भने यो पनि के छ? तल छ, त यो र यो बराबर हुन्छ नि त, जी को मान जब 80 त यसको पनि मान 80। ठिक छ। त सङ्गत कोण आपसमा बराबर हुन्छ। सङ्गत कोणलाई कसरी चिन्ने? छेदक रेखाको एकैतिर र समानान्तर रेखाको तल छ भने तल तलवाला लिने, माथि छ भने माथि माथिवाला लिने। यो तरिकाले चाहिँ सङ्गत कोण पहिला चिन्ने र यसरी हिसाब गर्ने। तपाईको कक्षा 8 को पाठ 13 मा यस्तै चाहिँ प्रकारको चाहिँ हिसाबहरू दिएछ। हिसाब गरेर अनि कतिले सक्नुभयो कमेन्टमा गर्नुहोला, यदि सक्नु भएन भने त्यो पनि कमेन्टमा गर्नुहोला। हस्, धन्यवाद, thank you.